माथिको भागमा सबसे अन्तिमतिर अथवा आठौँ खण्डमा हामीले हेऱ्यौँ भने त्यहाँ चारवटा मोटो मोटो थोप्ला स्क्वायर सेपमा वर्णाकार रूपमा एकदम प्रष्ट देखिन्छ। जबकि त्योभन्दा अगाडि पनि माथिको लेभलमा पनि थोप्लाहरू हुन्छ, तर त्यो तपाईँको ट्रेपेजोइड अथवा जिगज्यागमा हुन्छ, मसिनो मसिनो हुन्छ। लास्टको आठौँ खण्डमा हेर्नुभयो भने चारवटा मोटो मोटो थोप्ला स्क्वायर सेपमा प्रष्ट देखिन्छ। त्यो छ भने यो हाम्रो अमेरिकन फौजी किरा हो भने पुष्टि हुन्छ। मेन चिन्ने तरिका भनेको तपाईँको एउटा आँखाको दुईवटा बिचमा वाइ सेप भयो, तिनवटा माथि सेतो अथवा पहेँलो धर्साहरू भयो, अनि त्यसपछि मेन भनेको जुन लास्ट आठौँ खण्डमा चारवटा स्क्वायर सेपको थोप्लाहरू। त्यति भयो भने यो अमेरिकन फौजी किरा हो भने बुझ्नुपर्छ। अथवा हामीले अब पुतलीकै कुरा गऱ्यो भने माउ पुतली के अरे त्यसको मेलमा तपाईँको कस्तो हुन्छ भने भाले पुतलीमा जुन तपाईँको अगाडिको पखेटा हुन्छ, अगाडिको पखेटाको माथि कुनातिर एउटा ट्रायङ्गुलर सेपमा सेतो धब्बा हुन्छ। यो किराको पोथीमा फेरि हुन्न, भालेमा मात्र हुन्छ। त्यो ट्रायङ्गुलर सेपको धब्बा र बिचमा पनि अन्डाकार सेपको धब्बाबाट पनि हामीले यो किरा अमेरिकन फौजी किरा भने थाहा पाउन सक्छौँ।
त्यस पछाडि त्यसलाई निर्मूल गर्नको लागि हामीले अघि तपाईँले अर्ग्यानिक कुरा गर्नुभयो नि, जस्तै गाईको मलमूत्रबाट भन्नुभयो, त्यसको के मात्रा के हुन्छ त्यसको?
अब सुरुको अवस्थामा हामीले जस्तै हामीले पनि एउटा हामी बाली संशोधन प्रयोगशाला पनि ट्रायल राखेको थियौँ। ट्रायलमा हामीले जैविकतिर जस्तै बिटी भयो, बेसिलस थुरिन्जेन्सिस भयो, एनपिबी भयो, अनि त्यसपछि निमको झोल, यो तिनवटा ट्रिटमेन्ट हामीले आफै त्यहाँ ल्याबमै परीक्षण गरेका थियौँ उता ग्राउन्डमा। त्यसमा के पायो भने सुरुको अवस्थामा हामीले सुरुको अवस्थामा हामीले यो विषादीहरू, यो जैविक विषादीहरू युज गऱ्यौँ भने यसको एकदम राम्रो प्रभाव छ, इफेक्टिभ तरिकाले भइरहेछ। तर अलिक पछिल्लो जस्तै अब यो लार्भाको स्टारहरू बढ्दै बढ्दै पाँचौँ छैटौँ सातौँ के अरे छैटौँसम्म पुग्यो भने त्यति बेला चाहिँ एकदम गाह्रो हुँदो रहेछ। यसले सजिलै सजिलै पचाउन सक्ने। त्यसमा पनि अहिले बिटीको पनि भर्खर हामीले परीक्षण गर्दा बिटीको चाहिँ राम्रो देखाएको छ, पछिको अवस्थामा पनि बिटीले कन्ट्रोल गरिरहेछ। एउटा त्यो भयो। अर्को हाम्रो नेपालमा खासै त्यस्तो युज त भएको छैन, तर अफ्रिकातिर के गर्छ भने दुई किसिमको घाँस पाउँदो रहेछ, एउटा डेस्मोडियम र नेपियर भन्ने। डेस्मोडियम घाँस हामीले अन्तर्बालीको रूपमा बिचबिचमा हामीले युज गऱ्यौँ भने त्यसले सर्टेन एउटा ग्यास निकाल्दो रहेछ। त्यो ग्यासले गर्दा जुन त्यहाँ किराहरू छ, किराहरू त्यहाँबाट विकर्षण भएर बाहिर भाग्छ। एउटा बिचबिचमा हामीले डेस्मोडियम घाँस रोपिदिने, अनि बाहिरतिर हामीले नेपियर भन्ने घाँस पाउँछ। त्यो नेपियर घाँसहरू हाम्रो जुन अमेरिकन फौजी किरा छ एकदम मन पराउँछ, उसले अन्डा दिन पनि त्यो घाँसमा रुचाउँछ। त्यही भएर त्यहाँबाट विकर्षण भएको किराहरू सबै भागेर बाहिर आउने, बाहिर आएर तपाईँको नेपियरमा बस्छ। त्यहाँ नेपियरमा बसेको बेला हामीले त्यहाँ स्प्रे गरेर पनि मार्न सक्छौँ। एउटा त्यो पनि युज भइरहेछ। अर्को एउटा के छ भने जस्तै हाम्रो मोहनी पासो भन्छौँ हामी, ट्र्याप, त्यो पनि अहिले त्यो ट्र्यापमा यो जुन हाम्रो अमेरिकन फौजी किराको छ त्यसकै ल्युर पाइरहेछ। त्यसले गर्दा पनि जति पनि त्यसमा कस्तो हुन्छ भने जुन हाम्रो पोथी पुतली हुन्छ नि, पोथी पुतलीको अ काइन्ड अफ सेन्ट भनौँ अथवा उसको गन्ध त्यसमा राखेको हुन्छ ल्युरमा। त्यो ल्युर हामीले ट्र्यापमा हालिदियौँ भने जति पनि भाले पुतली हुन्छ त्यसबाट आकर्षण भएर त्यसमा ट्र्यापमा फस्छ, अनि ट्र्यापमा फसेर त्यहाँ हामी त्यसमा नियन्त्रण गर्न सक्छौँ। त्यो तरिका पनि युज भइरहेछ। हामीले पनि त्यो सुरुमा त अब मेन कुरा हामीले कृषकलाई यो भन्नुभन्दा पनि यसको उपलब्धता कतिको छ त्यसमा ध्यान दिनुपर्छ। सुरुमा थिएन, तर अहिले चाहिँ हामीले अब कहाँबाट हुन्छ, माथिबाट हुन्छ अथवा इन्डियाबाट भयो भने कन्ट्याक्ट गरेर चाहिँ हामीले मगाउने काम गरिरहेको छौँ। अहिले आइ पनि सकेको छ।
यो अहिले प्रदेश 1मा यो फौजी किराको अवस्था के छ?
प्रदेश एकमा मुख्यतः अहिले हाम्रो मेन तराईमा फोकस गर्नुपर्छ, किनकि पहाडमा त्यति लगाएको छैन। तराईतिर हाम्रो उदयपुर, मोरङ, सुनसरी र झापा यो चारवटा जिल्लामा लगभग मकै रोपेको ठाउँमा आइसकेको छ। 600देखि 700 अस्तिको रिपोर्टिङ अनुसार हाम्रो उतातिर थियो।
झापा जिल्लामा 283 हेक्टर,
झापा जिल्लाको चाहिँ बाँकी छ भनेपछि लगभग हामी 1000 हेक्टर जति भनौँ न, अहिलेसम्म 283 भनेपछि 1000 हेक्टर जति हाम्रो अहिले यो तराईको जिल्लामा यसको सङ्क्रमण भइसकेको छ।
झापामा 283।
तर यसको कन्ट्रोल पनि एकदम राम्रो भइसकेको छ। अहिले चाहिँ एकदम कम छ। तपाईँको जुन जुन ठाउँमा हामीले किसानहरूलाई गएर उहाँहरूलाई यस्तो छ, यो किरा यस्तो छ, यसको प्रवृत्ति यस्तो छ, हामीले यो युज गर्नुपर्छ, जुन जुन ठाउँमा हामीले उहाँहरूलाई जानकारी गराएको छौँ उहाँहरूले पनि त्यही हिसाबले गरेको ठाउँहरूमा लगभग तपाईँको 70देखि 80%मा कन्ट्रोल भइसकेको छ।
कन्ट्रोल भइसकेको छ। हस् त, यहाँलाई धन्यवाद।
धन्यवाद सर।
अब अलिकति सर, जस्तो यो प्रदेश सरकारले यही विषयमा काम गर्नका लागि कार्यक्रम नीति बजेटमा केही त्यस्तो प्रावधान गरेको छ छैन, राखेको छ छैन, कसरी जाँदैछ, सरकारी संयन्त्र सरकारी निकायबाट यी कामलाई कसरी अगाडि बढाउने चाहिँ तयारी गरिरहेको छ, के छ?
मैले।
हामीले यो मेन विशेष गरी अमेरिकन फौजी किरालाई पनि फोकस गरेर एउटा ऱ्यापिड रिस्पोन्स टिम पनि गठन गरिसकेका छौँ। त्यो टिममा चाहिँ हामीले निर्देशनालय भयो, मन्त्रालय भयो, बाली संशोधन प्रयोगशाला, अनि त्यसपछि हामीले एउटा युनिभर्सिटीको पनि ल्याएको छौँ, एग्रोभेटलाई, यो सबै तपाईँको 8 जनाको टोली बनाएर यो प्रदेश एकभरि नै यसको गतिविधि के छ, यसमा हामी के व्यवस्थापन कसरी गर्छौँ, त्यो सम्बन्धी केन्द्रित भएर एउटा टिम बनाएको छौँ। त्यसमा चाहिँ हाम्रो स्विस विकास नियोगको 50 लाखको फन्डिङ पनि त्यहाँ आइसकेको छ। त्यो फन्डिङ अनुसार जस्तै अहिले हाम्रो यहाँ पनि एग्रोभेटहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू, किनकि मेन किसानहरू हामी प्राविधिक भन्दा पनि मेन ठोकिने भनेको सुरुमा एग्रोभेटहरूसँग हो। त्यही भएर पनि उहाँहरूलाई पनि अन्तर्क्रिया कार्यक्रम जस्तो हरेक 14वटा जिल्लामै हाम्रो के अरे हाम्रो प्रदेश नम्बरको सबैवटा जिल्लामै त्यो कार्यक्रम राखेको छौँ। प्लस त्यसमा हामीले जुन हाम्रो कृषि प्राविधिक स्थानीय लेभलहरूका छन् उहाँहरूलाई पनि अब हामी सबै माथि प्रदेश लेभलकोहरूले नै सबै ठाउँमा पुग्न सक्दैनौँ। त्यही भएर सबै सकेसम्म यो सबै यो डिसिमिनेट गर्ने पाटो हामीले स्थानीय लेभलमा पनि राखिदियौँ भने सहज हुन्छ भन्ने हिसाबले हामीले कृषि प्राविधिकहरूलाई पनि यो तालिमको व्यवस्था गरेका छौँ। त्यसै गरी हरेक ज्ञान केन्द्रहरूमा जस्तै हामीले यो ठुलो खाले अब सानो खाले पावर स्प्रेयरले अलिअलि एरियामा भ्याउँछ, त्यो सोचेर हामीले ठुलो पावर स्प्रेयर नै हरेक कृषि ज्ञान केन्द्रमा दुईवटासम्म मिनिमम दिने गरी हामी खरिद गरेर राखेको छौँ। त्यो पनि अब जस्तै कस्तो हो भने कुनै स्थानीय लेभलमा मासमै अब स्प्रे गर्नु पऱ्यो भने उहाँले कृषि ज्ञान केन्द्रसँग सम्पर्क गरेर यहाँबाट लगेर त्यहाँ चाहिँ अब कुनै कन्ट्रोल गरेर कति दिन हुन्छ उहाँ राखेर अनि फेरि यहाँ रिटर्न गर्ने हिसाबले हामी सबै कृषि ज्ञान केन्द्र के अरे ज्ञान केन्द्रमा पनि यो पावर स्प्रे प्लस विषादी खरिद गरेरै, किनकि हरेक ठाउँमा त पाउन सक्दैन विषादीहरू पनि, त्यही हिसाबले अब उतैबाट खरिद गरेर हरेक कृषि ज्ञान केन्द्रमा पुर्याइदिने अनि उहाँहरूलाई चाहिँ जिम्मा लगाइदिने कुन कुन स्थानमा कतिको क्षति भएको छ त्यही हिसाबले तपाईँहरू डिस्ट्रिब्युट गर्नु भनेर त्यो कार्य पनि राखेको छौँ। त्यसै गरी हामीले मोबाइल जस्तै कृषकहरू माझमा पनि हामीले यो पुर्याउन एउटा र्यालीको पनि व्यवस्था गरेका छौँ। हरेक ठाउँ ठाउँमा गएर र्याली जस्तो एउटा त्यसमा हामी प्लान्ट डक्टरहरू भएर र्याली जस्तो गरेर त्यो र्यालीमै हामी कृषकहरूलाई पनि यो यस्तो खाले किरा हो, यसको प्रविधि यस्तो हो, उहाँहरूले जानकारी गराउने काम पनि गरिरहेको छौँ।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।